चटपटे कस्तो लाग्यो?
हेलो साथीहरू, welcome to my channel. आज हामी चाहिँ दिदीबहिनी एकछिन बाहिर निस्किनु गएको। यो चाहिँ नाइट टाइम हो, अहिले चाहिँ 5-6 बज्न आँटिसकेको छ। हामी चाहिँ चटपटे खाने भनेर यहाँ पारी जान आँटेको। यो गाडीहरूको भिडले हामी पारी जानलाई एकछिन टाइम लाग्यो। त्यसपछि हामी चटपटे भएको ठाउँमा पुग्यौँ अनि आन्टीलाई चटपटे बनाउन माग्यौँ अनि आन्टीले एकदम मजाले चटपटे बनाइराख्नु भएको थियो घर घरको होलेर है साथीहरू। अनि त्यसपछि हामीलाई यसरी दिनुभयो। वा, चटपटे हेर्दा कति धेरै राम्रो देखिरहेको थियो साथीहरू। तर चटपटेमा चाहिँ साथीहरू तेलै नहाल्दो रहेछ कि। यता हामीलाई गाईघाटको मान्छेलाई चाहिँ काठमाडौँमा चटपटे रुच्नु धेरै गाह्रो। हेर्दाखेरि नै हेर्नु न, कलर मात्रै देखिने, तर मिठै थिएन साथीहरू, त्यही पनि खाइयो, अमिलो धेरै थियो। अनि हामी चाहिँ चटपटेको तारिफ गर्दै अगाडि लाग्यौँ साथीहरू। कस्तो थियो भन्दै मिठै भएन, अमिलो धेरै यहाँ त्यहाँ। यसो त खाएकै थिइनँ, अबदेखि नखाने भन्दै अगाडि गयौँ। अनि हेर्न यो ओह्रालो बाटो थियो कि साथीहरू, यो काठमाडौँमा कति धेरै गाडीहरू हो, यस्तो सानो सानोतिर पनि क्या कति धेरै भिड हो साथीहरू। छ्या, जता हेऱ्यो त्यतै जाम क्या साथीहरू, यता चाहिँ जता पनि जामै जाम। त्यसपछि हामी तरकारी पसल गयौँ। तरकारी पसल गएर अलिक राम्रो साग छ भने लैजाने भनेको, राम्रो सागै भेटेनौँ साथीहरू। त्यसपछि हामी चाहिँ रुममा आयौँ। Thank you so much तपाईँहरू मेरो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा। र मेरो बुनु चाहिँ खाना बनाउनु लागेको छ। र thank you, by by साथीहरू।